ल आउनु क्या आउनु, हिँड्नु। उहाँ माथि चाहिँ उहाँ रिम्माको डाँडो होइन त, टक्क लगाएर भ्लग बनाउने हो नि त। त्यसै गरी हामी यस साटा भन्ने ठाउँबाट माथि उकालिँदैछौँ र रिम्मा जाने प्रयासमा छौँ।
त्यही दाजुभाइले चलाउँछन् एउटा।
धुलो त हो नि, धुलो हुने ठाउँमा आएछ नि त।
गाडी देखिने ठाउँमा गएर हुन्छ हुन्छ, त्यहाँ घर देखिन्छ नि।
गाडी देखिन्छ, घर देखिने ठाउँमा।
यो त्यही लक्ष्मी बुवाको
साटा साघाट।
हाम्रो सानो बाबु यही भित्र माथिहरू देख्नु यति यति मधेसको तिन हाम्रो बुवाहरूको पनि माथि हो तिन भाइको चाहिँ। के अब यहीँ बसौँ यसमै। अब पहाडको अन्तिम बेलामा आइयो। फोटो खिचिहाल्छु।
नो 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 नो, होइन।
गीत हुनुहुन्छ सानो गाडीमा
साझाकोमा
केटाले गीत आउँछ।
12जना टिकट भने।
ए ज्वाइँले ए।
कति भोटले अरे? 100 भोटले झन् जितेको। कम्पिटिसन हुन्छ नि। हिँड्न उताभन्दा चाहिँ
यहाँ आउँदा त यस्तो सघाउँछ।
ठिक थियो क्या यो, यस्तै हो क्या रोड, यस्तै यस्तै जाने हो, घुमी घुमी उ त्यहाँ निराड जाने हो।
बुवा भो चिनी।
बाबु ए धारो
हाम्रो पण्डित बाटो, हाम्रो पण्डित हो के अरे
धारो छ बुवा, बाहिरै धारो छ।
धारो त छ, सारेर खानु न पानी खाने।
चिनिन्छ नै।
के लाग्नु चिनेर
यहाँ बुवालाई धेरैमा चाहिँ चिनिन।
नमस्ते।
कहाँबाट आउनुभयो?
पण्डितको छोरी
हामी यता मजा घरतिर बिहा थियो, घरतिर गएको थियौँ। अहिले यता रुममा बसेर जाउँ भनेर यहाँ
कहाँ बस्नु छ?